ठुलो छ यहाँसम्म
त्यसलाई निकाल्नु पर्ने।
ओहो, त्यो पखेटा पनि भएको है
यो अरसम्म छ।
तर छैन त होला अब।
आयो ढुङ्गा पट्लाको बित्तिकै भुत्ते उठ्यो हो नि।
दिदीबहिनीको टिमले।
यो अहिले हामीले बनाएको चाहिँ रक गार्डन है। हाम्रो अब यो गार्डन अहिले कस्तो हुन्छ हेर। होइन, यो त खासै त्यो च्यान स्टाइलको होइन, यो त्यही यता त्यतिकै
त्यो राम्रो ढुङ्गो देखेर लेखे जस्तो छ।
उसले के तपाईँको गोठालो बस्नेहरूले के।
यसलाई यसो गरौँ, यसलाई निकालेर उँभो राखौँ।
तर मलाई त त्यो यो
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो एकदमै पारिलो घाम सँगै तिहार नजिकिँदै गरेको पनि जानकारी दिँदै र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल। टन्टलापुर घाम छ, पारिलो घाम र पारिलो घाममा यसरी श्रमदाताहरू यो ज्येष्ठ नागरिक पार्क निर्माणको लागि जुटिराख्नु भएको छ। यहाँ डिजाइनर गोपाल दाई हुनुहुन्छ, सँगै यहाँ दत्त मामा, कुलदीप दाई देखिरहेको छु र आज के काम हुँदैछ भन्ने बारे नै जानकारी दिनेछु। यो सँगै यहाँको जानकारी, धरानको गतिविधि होइन, अहिलेको अवस्था, यहाँ welcome cottage नजिकै यो तल्लो साइडमा यति चर्को घाम छ है आज। दत्त मामा, गोपाल, नमस्कार दाजु।
यो जतिको राम्रो ढुङ्गा आउँछ अहिले।
नमस्कार मामा।
नमस्ते नमस्ते।
ल अहिले उहाँहरू गफ गर्दै आज यहाँ के तयार हुँदैछ यहाँ जोडौँ आज। यसरी घाम पानी नगर्ने श्रमदाताहरू ज्येष्ठ नागरिक पार्क निर्माणको लागि गर्ल्स यो कोष तयार हुँदैछ। यो ठाउँमा चाहिँ अहिले यो जमिन मिलाउने काम भइरहेको छ। यो सँगै तल पनि देख्न सक्नुहुन्छ श्रमदाताहरू टिम टिम भएर बाँडिराख्नु भएको छ र आफ्नो जिम्मेवारी पुरा गर्नको लागि लागि पनि राख्नु भएको छ।
भयो कि होला, यो मिल्यो, समतल मिल्यो पनि होला क्या।
नमस्कार दाजु, कुलदीप दाजु, सेवारो, यता तारा सिस्टर, यता
के निकालेको अहिले त्यो?
अहिले एकछिनमा न, अहिले बिसाएर सुरु गरेको छ।
दाजु।
हतार हतार पस्यो भित्र।
नमस्कार, के तयार हुँदैछ?
नमस्कार नमस्ते। यो यसो अलिकति सम्म बनाउने हो।
ल जमिन समाउने काम हो।
समाउने।
घाम कडा छ होइन त?
तर हुन्छ, एकछिन बिसाउँदै पनि गर्नुपर्छ, कडा भयो भने के भयो भने।
हो, अहिलेको अवस्थामा घाम कडा भए पनि बिसाउँदै बिसाउँदै काम अगाडि बढिरहेको छ।
मै पनि सक्छु होला।
यो चाहिँ जमिन मिलाउने काम अहिलेलाई। ल अहिलेको काम यहाँ देखाउँदै यहाँ फेरि गोपाल दाई आइसक्नु भएको छ।
कता भन्दै मैले भनिनँ नि होइन। त्यो एउटा यहाँ बोर्डरिङ है, बोर्डर गरिसक्नु होइन, तल्लोपट्टि एउटा तल्लोपट्टि बोर्डरिङ गर्ने कि अर्को चाहिँ यहाँ हाम्रो ढुङ्गा लाउने को को हुनुहुन्छ आउनुहोस् त।
यहाँ थोरै जोडौँ,
ढुङ्गा लाउने हाम्रो क्याप्टेन साहब, ढुङ्गाको गाह्रो चाहियो, यहाँ आउनु त तपाईँ।
ढुङ्गा लाउने अगाडि यहाँ गोपाल दाईले बोलाउँदै हुनुहुन्छ।
म त मान्छे
ढुङ्गा कमाल
यहाँ म अहिले उहाँहरूसँग पनि कुराकानी गर्नेछु, तर अहिले कामलाई जोडौँ पहिले। ज्येष्ठ नागरिक पार्कको काम तीव्र गतिमा भइरहेको छ।
ढुङ्गा कहाँनिर आउने बोर्डरिङ यहाँ हो कि यो ऊ छ नि, यो यही कन्टिन्यू गर्ने हो। यो गरेर त्यो बगैँचाको रुखको पछाडिबाट ल्याएर यो च्याप्टो ढुङ्गा छ नि, च्याप्टो ढुङ्गादेखि यहाँ ल्याउनु पर्छ।
यस्तो यो यता यता आउनु आयो नि त बोर्डरिङ।
त्यो बगैँचा होइन न, पछाडिबाट। पछाडि ठाउँ छ कि छैन? अस्ति यहाँ ठाउँ थिएन, यहाँ यो सक्दो उता कता हेर्नुहोस् र ठाउँ। बगैँचाको पछाडि घुमाउनु सक्नु घुमाइदिनुहोस् होइन। त्यहाँबाट लिएर यो ढुङ्गा छ नि, यो सेतो ढुङ्गा, यो ढुङ्गा लिएरदेखि लिएर तपाईँको सेतो ढुङ्गा हो, त्यही टुङ्गाइदिए हुन्छ ढुङ्गामा। हजुर।
च्याप्टो छ यो ढुङ्गा लामो।
च्याट्रो छ भने यसलाई हामी निकालेर यता राख्नुहोस्, त्यो माथि हामी प्लान्टको बनाउँछौँ। अनि यहाँ अर्को यहाँ चाहिँ ढुङ्गा गाह्रो लाउनु पर्यो।
यता साइडमा चाहिँ ढुङ्गाको गाह्रो भन्दै हुनुहुन्छ यहाँ दाइले।
यहाँ चाहिँ तपाईँको के गर्नुहोस् भने नि, उता बाटोमा ढुङ्गा अलिकति यता लिएर लाउनुहोस् होइन, त्यहाँ चाहिँ तपाईँले सिम्पल लाउँदा यहाँ चाहिँ तपाईँको हातै ढुङ्गा गाह्रो लगाइदिनुहोस् कि। यो चाहिँ हामी यो यस्तो बोर्डरिङ त्यो सिमेन्टीबाट लाउँदैनौँ कि, यहाँसम्म लगाइदिउँ कि, किनभने यहाँ पछि हट हुन्छ, यता मान्छे आउँदैन कि।
यही माथिबाट
यो माथि लाउनुहोस्, अनि यहाँ चाहिँ फेरि यो पुर्ने सुरु हुन्छ तपाईँको है।
ए कति यही लेभलमा
यो लेभलमा गर्नुहोस्। अनि त्यसपछि हजुर पल्लो छेउमा पनि लाउनु पऱ्यो।
पल्लो छेउमा पनि लाउनु पऱ्यो होइन? पल्लो छेउमा
अनि अर्को चाहिँ तपाईँको त्यहाँको माटोहरू त्यहीँ तल फिके पुग्छ हामीलाई, पछि बढी नै हुन्छ कि है माटो, त्यो माटोलाई उ गर्नुपर्ने हुन्छ।
अहिले यो ठाउँमा चाहिँ के हुँदैछ दाजु? यो अहिले
होइन यो चाहिँ अब सम्मेल छ, यहाँ चाहिँ एउटा सर्कुलर हट आउँछ क्या।
सर्कुलर हट स्टेप स्टेप
होइन सिधै हुन्छ, यो जमिन सिधै हुन्छ।
हजुर
यसमा चाहिँ त्यो हट चाहिँ हाम्रो चौतारी, गोलो चौतारी के सर्कुलर टाइपको त्यो चौतारी आउँछ यहाँ चाहिँ।
बस्छ यहाँ।
त्यही भएर
र यो सँगै यो बाटोतर्फ पनि गाह्रो भनिरहँदा यो बाटो यही हुन्छ कि फेर?
होइन बाटो त यही हुन्छ, बाटो यही हुन्छ। पछि यसलाई चाहिँ हामी मिलाउँदै लान्छौँ बाटो चाहिँ। बाटो त ढलान गरेको पक्की हुन्छ तपाईँको।
हजुर, त्यही ठाउँमा ढलान।
हजुर हजुर
र यो साइड साइडमा अब यो सामान्य गाह्रो लाउने भन्दै हुनुहुन्छ, त्यो पछि चेन्ज हुन्छ कि त्यहीले?
होइन यो छेउछेउको गाह्रोहरू चाहिँ काहीँ सामान्य गाह्रो हुन्छ, काहीँ चाहिँ त्यही ठिक्क त्यही ढुङ्गाकै पनि हुन्छ तपाईँको। त्यो अब कहाँनिर कथाले कुन माग्छ होइन, त्यसमा गर्छ तपाईँको।
हजुर, सकेसम्म नेचुरल।
नेचुरल राख्छ।
यो कोनादेखि सुरु गरौँ।
र आजको कामसँगै यहाँ दाजुसँगको कुराकानी, यहाँ कामको जिम्मेवारी पनि दिँदै हुनुहुन्छ।
यो ढुङ्गा निक्ल्यो भने नि यसलाई नफुटाम कि, यसलाई हामी यो ढुङ्गाको यहीँ एउटा ढुङ्गे चौतारो पनि बनिहाल्छ कि।
कस्तो राम्रो छ
हजुर पढ्नु सकिन्छ।
ल अहिले यहाँ अचम्मको यो ढुङ्गा भेटियो भन्दै हुनुहुन्छ।
त्यसरी माथि गरेर कहाँ लेखेको हुन्छ त यो?
ओहो,
यो त के हो, BM1 हो।
BM1 अनि यो क्रस छ। अनि
ए होइन यो त खासै त्यो च्यान स्टाइलको होइन, यो त्यही यता त्यतिकै।
राम्रो ढुङ्गा देखेर लेखे जस्तो छ।
उसले के तपाईँको गोठालो बस्नेहरूले के।
यसलाई यसो गरौँ, यसलाई निकालेर उँभो राखौँ।
तर मलाई त त्यो यो यसलाई लेख्नलाई त
अनि
गाह्रो नै हुन्छ नि होइन?
यति यस्तो यो अक्षर लेख्नलाई निकै छोपेरै लेखेको चिनो बेकार।
यो खोपेर लेखेको जस्तो देखिन्छ है। ल एकदमै अचम्मको ढुङ्गा यहाँ दाजुले किल्चिराख्नु भएको छ।
कसले फोन गर्यो भनेर
यहाँ यो
होइन
कसले आधी सत्य आधी झुटा बोल्दो रहेछ।
यहाँ भरे
होइन यो के अरे के हो के हाम्रो के छ
पहिला पहिला यता
यो निकाल्नु खोज्छ नि, अनौठो लाग्यो मलाई पनि, के चाहिँ हो यो?
भरे जे पनि हुनसक्छ होइन?
चिहान त होइन भने क्या, अर्कै उ छ।
होइन त्यहाँ होइन,
यति सानो त नहुनु पर्ने हो होइन, च्यान भनिरहँदा पनि।
होइन कोहीलाई जल्ने बच्चा बच्चीहरू बजाएको नि हुन्छ क्या कति।
यो त कस्तो राम्रो मल हौ। अह दादा, कस्तो राम्रो मल रहेछ।
यो मुनिको मल पो लानुपर्छ होला प्लास्टिक।
अँ, म कलेक्सन गरेँ है त।
ल न लु लु अरू त सबै ल ल बोरा लिएर आऊ।
ल लोभ लागिहाल्यो होइन, यति राम्रो यो।
होइन, भोलि पर्सि हामीलाई नै चाहिन्छ नि त यहाँ।
हो हो, एउटा बोरामा टिपिराख्यो भने अहिले यो चाहिँ अनौठो अचम्मको ढुङ्गा निस्किएको छ, त्यही भएर यहाँ
यहीँ चाहिन्छ त।
यो ढुङ्गालाई पहिला मजाले निकालेर सुरक्षित राख्नु त राम्रो छ।
यसलाई चाहिँ
हजुर, ऊ माटो राख्नुपर्छ है।
है, यसलाई चाहिँ सुरक्षित।
यस्तो ढुङ्गा खोजेर पनि भेटिँदैन,
अँ
यस्तो ढुङ्गा होइन त, अब त गाह्रो छ।
भेट्दै नै भेट्दैन।
होइन, यो माटो पनि राख्नुपर्छ।
माटो पनि राम्रो छ, बोरा एउटा ल्याउनुहोस् न, बोरा ल्याएर यसलाई राखेर होइन फुल रोप्दाखेरि त्यही थुपारिदिँदै हुनुहुन्छ।
यो माटो पनि एकतिर राख, नफाल्ने दादा। दादा यता उयो यता पछाडि
यहाँ फेरि बिरुवा रहेछ, फेरि यता पिराइलो हुन्छ होइन
यो बिरुवा सार्नुपर्छ।
ल चिटिक्कको ढुङ्गा,
ए छेकेर लाँदा भइगयो त।
होइन होइन, हामी चाहिँ यस्तो ल्याउँछौँ क्या, यस्तो ल्याउँछौँ क्या, यसलाई असर गर्दैन।
लेखिएको ढुङ्गा। ए
यिनीहरू असर गर्दैन, यिनीहरूलाई पनि असर गर्दैन।
बिरुवालाई नभेटी होइन त?
गर्दैन यो हामी
अँ
यसलाई चाहिँ यस्तो घुमाएर यस्तो लैजाउँछ र उभे लगेर यस्तो यो बकेन, यो चाहिँ रहोस्, यो ढुङ्गो चाहिँ उठाएर उता बाहिर माथि राखिदिउँ।
यस्तो गरेर यस्तो घुमाउने, यो यहीँ यो यतिकै रहोस् उठाउने। लु त गोपाल सर यताबाट
सकिन्छ
सक्छ दाजुहरूले सक्नुहुन्छ।
सकिन्छ है।
उयो
गहिरो कतिको छ भन्ने कुरा हो होइन
साह्रै राम्रो ढुङ्गा छ है, हेर्नु त निर्माण पनि पखेटा पनि छ,
है।
पखेटा पनि छ,
पखेटा पनि र चिल्लो पनि, यो चिल्याएको जस्तै के
किल्लाको पुरै बनाएको जस्तो ढुङ्गा छ क्या।
भित्र डायमन्ड बार राखेको छ।
हो
कतिको गहिरो छ भन्ने कुरा हो होइन। माथि त एकदमै चिटिक्कको छ।
त्यो गलाउनु
ए ए ए
माटो त
माटो फेरि कति राम्रो क्या है।
मलिन
अब
निकै भाँसिएको रहेछ है।
ए ढुङ्गा तलपट्टि चाहिँ अलिक तिखो होला क्या है, माथिपट्टि चाहिँ सिधा राम्रो यो बस्ने ठाउँ जस्तो छ। ज्येष्ठ नागरिक पार्कमा यो अचम्मको ढुङ्गा भेटिएको छ, लेखिएको छ। यसलाई चाहिँ असर नगरी निकाल्ने भनेर निकै ठुलो टिम आइसक्नु भएको छ।
म सबै चाहियो अब।
ए ढुङ्गा त माथि पनि च्याप्यो क्या हो।
होइन, म त यो त सिमन्टीको उयो पो भनेको त ढुङ्गै पो हो।
70को जस्तै देख्नुभयो है।
हजुर,
अर्को चाहिएन कि
त्यो गहिरो छ।
अहिले प्रयास भइरहेको छ। ढुङ्गे कला पार्कमा चाहिँ यो अचम्मको ढुङ्गा भेटिएको छ, लेखिएको पनि छ है यहाँ।
यहाँसम्म रहेछ त्यसको जरा भेट्यो।
यसलाई चाहिँ नबिगारी निकाल्ने भनेर अहिले यो श्रमदाताको टिम यसरी लागिराख्नु भएको छ।
अलि ठुलो ढुङ्गा ल्याउनु भाइ, ठुलो ढुङ्गा ल्याउनु।
हजुर होइन, यता अलिकति मात्रै ल्याउने हो नि, अलिकति मात्रै टुप्पो नघुसाउने। ए यो खाँदिएको
एकदमै राम्रो ढुङ्गा।
यो पनि होला यसको ढुङ्गा।
हो, यो जम्मै ठुलो छ, यहाँसम्म छ।
त्यसलाई निकाल्नु पर्ने,
ओहो, त्यो पखेटा पनि भएको है,
यो अरबसम्म छ यो है।
पखेटा सहितको ढुङ्गा भेटियो
मान्छे पुरेको जस्तै छ नि।
मान्छे पहिला राखेको होला हौ यहाँ, फेरि माथिको ढुङ्गा राखेको,
त्यही त
हो।
केही समय हड्डी निस्किन्छ होला अब, तर छैन त होला अब।
अहिले ढुङ्गा पट्लाको बित्तिकै भुत्ते उठ्यो भने
टाउकोहरू निस्क्यो भने त होइन, फेरि
होइन, त्यस्तो हुँदैन नि अब त, कहाँ कति वर्षमा कहिले गरेको अब त।
निस्क्यो भने
अब त होइन भेटिँदैन पनि यो कहिले कहिलेको कुरा,
कहाँ हुँदैन हड्डी, लाखौँ वर्षसम्म केही हुँदैन हड्डी।
केही हुँदैन भन्छ होइन टाउको खप्परहरू भन्नको लागि चाहिँ अब
अन्त खप्पर चाहिँ केही हुँदैन, अरू
अहिले चाइनामा एउटा भेटियो त, यो ठुलो खालको मान्छेको हड्डी।
हो खोप।
मान्छे त अनि खतरा रहेछ नि त, झम्पल त गाडेको गाडेको भइगयो।
ल यहाँ पखेटा पनि रहेछ यो ढुङ्गाको चाहिँ, चारैतिरबाट खनेर यसलाई निकाल्ने प्रयास भइरहेको छ।
यसलाई पहिला चारैतिरबाट वरिपरि खनेर मात्रै निकाल्नु। हामीले सोचे जस्तो सजिलो चाहिँ छैन।
बिस्तारै गर्नु, बिस्तारै।
यो स्टेप स्टेप भएको
ढुङ्गै ढुङ्गा रहेछ।
यता यता पखेटा पनि रहेछ क्या ढुङ्गाको,
यस्तो के टाउको
अचम्मको ढुङ्गा।
यहाँनिर गाह्रो लाउनु पर्ने रे अब नि।
तपाईँसँग भेट गराउनु।
ओहो,
गाडी आएर
यसलाई सुरक्षित निकाल्नको लागि चाहिँ अहिले यसरी
यहाँ
राखेको जस्तो।
ए ए
नआउनु नआउनु, बिग्रिन्छ बिग्रिन्छ त्यो।
त्यसलाई नबिगार्नु भन्दै हुनुहुन्छ।
नबिगार्नु,
त्यो ठुलै निकाल्नु।
ल यसलाई नबिगारी निकाल्ने।
ऊ त्यो पहिला निकाल्नु पर्छ।
यताको हल्लिन्छ उताको हल्लिँदैन।
यो सानोलाई पहिले निकाल्नुपर्छ होला दाजु।
यसलाई चाहिँ यता पल्टाउनु नानी,
दुई खैती हान यहाँबाट यसरी यहाँ चल्ने तपाईँ।
दुईवटा ढुङ्गा लाउनु
यो सानोलाई पहिले कन्साएर मात्र सम्भव देखियो काम गर्ने क्रममा। यसरी
यता उँभो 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 निकाल्नु
लाउनु
यसो ल, यता पल्टाउँ ल।
सानो ढुङ्गा निकाल्नलाई यति गाह्रो भइरहेछ है।
उकालो उठा तिम्रो उठाऊ,
यो अझ त्यो अर्को ढुङ्गा त यस्तो अचम्मको यति ठुलो ढुङ्गा छ।
उता पल्टाउने कि यता?
यता
यो झम्पल गर्नु त।
अहिले सानो ढुङ्गा निकाल्ने काम भइसकेको छ र यो ठुलो ढुङ्गा कसरी निकालिनेछ, यो निक्लेपछि कत्रो हुनेछ अवश्य पनि म जानकारी दिने नै छु। यो अचम्मको ढुङ्गा होइन। र भन्दै म फेरि यता साइड पनि लागेँ। यो टिम एउटा टिम हुनुहुन्छ यहाँ तयार हुँदैछ, चौतारा बस्ने ठाउँ तयार हुँदैछ।
घामको कुरै नगरौँ, घाम यति तर्को छ है, टन्टलापोर घाम छ, घाम पानी नभनी। अनि यहाँ फेरि म अगाडि बढेँ, यहाँ तल्लो साइडमा अझै बृहत काम भइरहेको छ। यो ठाउँ सम्याएर चाहिँ टक्क बनाइसक्नु भएको छ भने यहाँ निकै ठुलो ढुङ्गा,
परेन एकछिन ल, एकछिन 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 ल,
अहिले यो निकै ठुलो ढुङ्गालाई
1 2 3 ल घुमाउनुहोस् त। खै त ए
ल एकदमै ज्येष्ठ यहाँ ल
फेरि एकपल्ट ल, यो चाहिँ यता घुमाउनु पर्छ फेरि।
हो, त्यता झ्याम्पल लाउनु पर्छ।
ल ल अब उता पल्टाउँ त तपाईँतिर।
खुट्टा खुट्टा खुट्टा
ल अब यो यता उता तान्नुहोस् त, यो अलिकति घुमाउनुहोस् त।
अब मिलाउनु पऱ्यो नि यता फेरि। हामी चाहिँ पानी ल्याएको क्या पखाउनु।
ल अब के गर्नु पर्यो भने नि यसलाई चाहिँ जुरुक्क उचालेर ठाडो पार्नु पर्यो ल।
उचालेर उचाल्नु पर्दैन होला।
उचालेर होइन हौ,
यसलाई
पल्टाएर
एकचोटि उचालेर हौ।
टुप्पो चाहिँ उचाल्ने क्या।
दुई तिनजना हात लाउनुहोस् त।
अहिले यो ढुङ्गालाई उठाउँदै हुनुहुन्छ। ओहो ल श्रम शक्ति।
छैन मन लाउनु नछोड्नु है, नछोड्नु।
चिप्लो। ल अब अलिकति यता घुमाऊँ त, अराउने त कति सजिलो है फेरि।
ब्याग चाहिँ हटाउनु पर्यो।
अझ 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 अझै घुमाउँ त।
यो ब्याग हो,
मुनि मुनि टाल्नु न मुनि।
यो ब्याग त
होइन एकछिन ल, एकछिन एकछिन त एकछिन त।
अलि भएन, तर अझै घुमाउनु पर्छ।
ल एकछिन
अडियो त
ला उल्टो पो भएछ भने फेरि है रिस उठ्दो हुन्छ। यता घुमाउनुहोस् न फेरि, यता मुनि ल ल
यो ढुङ्गालाई चाहिँ यहीँ राख्ने तयारी भइरहेको छ।
ताना है, खै खै
मुनि मात्र है।
यता हामीपट्टि तान्नु पर्यो।
मान्छे
भयो भयो भयो, यति भएपछि लु अब यो मुनि फेसो ढुङ्गा लगाइदिन्छ सानो सानो।
तर फेसहरू लगाइदिउँ।
यो बाजेको चस्मा, बाजेको चस्मा।
यता ज्येष्ठ नागरिक
ढुङ्गा चाहियो अरे फेरि त्यहाँ।
मुनि चाहिँ नि त्यो ढुङ्गा यता नलडोस् भनेर गरिदिनु न।
ए
लु यता त नलाउनु चाहिँ, यता फेरि अरू ढुङ्गाहरू आउँछ। लु अब यता अर्को ढुङ्गा ल, कुन ढुङ्गा भने नि त्यो उयो ढुङ्गा कस्तो छ हौ यताको उयो हेर्नुहोस् त, यो छेउको यो ठुलो यो ल्याउन सकिन्छ? अब त्यो गुल्टाउँदै ल्याउनुहोस् न, गुल्टाउनुहोस् त ल।
अहिले यहाँ ढुङ्गालाई मिलाएर राख्ने काम भइरहेको छ र यो
यो रुखमा झोला त्यतिकै
त्यो
ढुङ्गा
नराख्नु, घरमा जाँदा दुई तिनवटा ऊ के अरे
ढुङ्गा परदेखि ल्याएको नि त हामीले।
कुन चाहिँ
क्याटरपिलरहरू होला नि झोलामा फेरि।
यो पनि ल्याउनु पर्ने?
ऊ त्यो चाहिँ पहिला
दिदीबहिनीको टिमले
यो अहिले हामीले बनाएको चाहिँ रक गार्डन है। हाम्रो अब यो गार्डन अहिले कस्तो हुन्छ हेर्दा हेर्दा तपाईँहरू छक्क पर्नुहुन्छ।
रक गार्डन तयार हुँदैछ अहिले यो ठाउँमा।
यता फेरि साथी दिनु पर्यो। यो अघि छक्क पर्ने बनाएपछि छक्कै
यो चाहिँ मिनी रक गार्डन बन्दैछ है।
खतरा
एकछिन एकछिन एकछिन, यसलाई चाहिँ यो ठाडो जस्तो छ नि यो यताको चाहिँ एकछिन यो ल, यो चुच्चो माथि पार्ने हो कि यता ल्याउनुहोस् त। अब यता घुमाउनुहोस् त।
खाने पानी हामी त शीतलमा राखेको त्यही लानु पर्यो अलिकति हो।
लु
अब चाहिँ घुम्दै उतापट्टि मिलायो भने हुन्छ।
मुनिबाट के के लाउनु पर्यो?
यो मुनिको लाउनुपर्छ ल।
उता चाहिँ मिलाएको छ है, उता मिलाएन।
लु अब यता पछाडि ढुङ्गाहरू लगाइदिनुहोस् त, यता मजाको एउटा जरो ढुङ्गा लगाइदिनुहोस् त।
यसरी ढुङ्गा राखिँदैछ।
यो अब ढुङ्गाले नेचुरली अड्काउने हो कि। ल यता भयो, लु भयो। यता अलिक मजाको लगाइदिनु ल।
यो लाउनु
त्यो मजाको हेर्नुहोस् त, त्यो ढुङ्गा जहिले पनि तपाईँले हेर्दाखेरि यता यो कस्तो जान्छ त्यो ढुङ्गा हेरेर मात्रै फ्याँक्नु चाहिँ, अर्को अर्को ढुङ्गा फ्याँक्दाखेरि 6-7 वटा चेन्ज गर्दा पनि भेट्दैन फेरि। उहाँलाई अलिक आउँछ यो। लु अब उ त्यो छेउको ढुङ्गा छ नि, त्यो ढुङ्गालाई चाहिँ यता राखौँ त।
यहाँ
यसलाई चुच्चो चुच्चो चाहिँ टपमा पार्नुपर्छ ल। यसको एकछिनै उतापट्टि बुट्टा उतापट्टि चाहिँ बुट्टा राम्रो छ होला है।
अहिले यहाँ स्न्याक प्लान्ट रोप्ने काम पनि भइरहेको छ।
त्यो सम्म परेको चाहिँ उता
यो काम एकैचोटि होइन र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको लागि सबैजना जुटिराख्नु भएको छ, साथ सहयोग गरिराख्नु भएको छ र यहाँ चाहिँ तयार गार्डन, मिनी रक गार्डन भनौँ, रक गार्डन अलरेडी छ होइन यहाँ मिनी।
यो चाहिँ तपाईँको यस्तो ठाडो यो ठाडो पार्दा कस्तो हुन्छ त त्यो हो यहाँ होइन नि, अझ अझ घुमाएर ल्याउनु यसलाई यहाँ लु चुच्चो चाहिँ यता हो।
अरे
घुमाउनुहोस् त, अब घुमाएन भइहाल्छ। ल अब ठिक्क हो।
यसरी काम भइरहेको छ। यो माथिल्लो साइडमा देख्न सक्नुहुन्छ स्वरूप फेरिसकेको छ। यो ठाउँमा संरचनाको काम सुरु भइसकेको छैन। संरचना बनाउन सुरु गरेपछि अझ धेरै होइन यहाँ कामहरू देखिन्छ र दाताहरू जोडिँदै हुनुहुन्छ र देख्न सक्नुहुन्छ 84 वर्षको यहाँ जेनजी बाजे है, उहाँलाई माटो बसाउनको लागि अहिले फेरि म यहाँ जोड्छु तपाईँहरूलाई। यहाँ ढुङ्गा को गहिराई कति छ। ओहो, यति गहिरो छ हो, हल्लिन थाल्यो है, बल्ल बल्ल हल्लिन थाल्यो। यहाँको काम ज्येष्ठ नागरिक मनोरञ्जन अहिलेको अवस्थासम्म आइपुग्दा यस्तो बनेको छ। यो ठाउँ कस्तो थियो तपाईँहरू सबैलाई थाहा छ र मेयरहरूको साम्पाङको परिकल्पना अहिले डिजाइनर गोपाल राई दाई स्वतन्त्र दिदीबहिनीको टिमलाई दिएको जिम्मेवारी, तर सबैजना जुटिराख्नु भएछ। सबैजना जुटेर नै यसरी काम पनि भइरहेको छ। दाताहरूले दिनुभएको काम अझै सुरु भइसकेको छैन, देखिएको छैन होइन, तर अवश्य पनि सुरु भएपछि रेगुलर होइन कन्टिन्यू जानेछ र के के बन्नेछ अवश्य पनि म जोड्ने नै छु भन्दै अहिले चाहिँ यो दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँलाई लागेको प्रतिक्रिया पनि राख्न नबिर्सिनु होला। हस् त, नमस्कार।